कुराहरू बजारमा आएका छन्, तत्सम्बन्धमा त्यस्तो डिटेलमा कुरा भइसकेका छैन, खालि बाहिर आएका कुरा मात्रै हुन्। यस्तो यस्तो हुने मन्त्रालयको बाँडफाँड पनि भइसकेका छैन। यो मन्त्रालय यो पार्टीले, यो मन्त्रालय यो पार्टीले, को को सरकारमा सामेल हुने, काँग्रेसको स्थिति के के हुने भन्ने कुरा साधारणतया हैसियतको आधारमा, बराबरीको हैसियतमा काँग्रेस र एमाले सामान्यतः बराबरीको हैसियतमा व्यवहार गर्छन्। के कस्ता परिवर्तन, परिमार्जन, सुधार आवश्यक छ त्यसमा आधारित भएर संशोधन गर्ने हो। यो मुलामा भन्ने निष्कर्षमा पुगेका छैनौँ। त्यस्तो जस्तो कुनै आयोग बनेको छैन, कसैको नेतृत्वमा आयोग बन्ने भन्ने केही पनि भएको छैन। मोटामोटी के भएको हो भने पुर्याउनका निम्ति, राष्ट्रिय हितहरूको रक्षा सम्वर्धन गर्नका निम्ति र विकास नेपाल सुखी नेपाली बनाउन जे आवश्यक पर्छ त्यो संशोधन गर्ने हो। एमाले र नेपाली काँग्रेस भएर संविधान अराजकतातिर, अन्यलतिर, अस्थिरताको स्थितितर्फ धकेलिँदै जाने, प्रदेशहरूमा महिना महिनामा सरकार फेरिने अवस्था बन्ने, कहिले यसकातिर जान्छ कहिले उसकातिर, चार्जसिट छ ऊ मुख्यमन्त्री चाहिने, यस्ता खालका अस्थिरता, बार्गेनिङ, अस्वस्थ खेल, आफ्ना निजी स्वार्थ, दलगत स्वार्थलाई केन्द्र भागमा राखेर विकास निर्माणलाई केन्द्र भागमा नराख्ने, जनताका आवश्यकतालाई, कामलाई केन्द्र भागमा नराख्ने, यसरी विभिन्न ढङ्गले करप्सनमा, अस्थिरतामा, यस्तोमा जाने, स्वार्थ प्रिभेल गर्ने, स्वार्थलाई अग्रभागमा राख्ने, यस प्रकारका कामहरू देखिएका छन्। ती कुराहरूलाई कसरी रोक्ने? सङ्घीयता बदनाम भइरहेको छ, त्यो बदनामी रोकेर त्यसलाई सफल बनाउन सकिन्छ? सकिँदैन। त्यो सफल बनाउने दिशामा जानु पर्यो नि त। त्यो पक्षमा विचारै नगर्ने अनि खालि संविधानप्रतिको ओली भक्ति देखाएर संविधानलाई व्यवहारमा असफल बनाउने खालका प्रयासहरू ती स्वीकार्य हुन सक्दैन। संविधान एउटा गतिशील दस्तावेज हो, समाजको पथ प्रदर्शक हो, डोर्याउने, समाजलाई डोर्याउने एउटा मूल कानुन हो। त्यो मूल कानुन समयानुकूल ढङ्गले परिवर्तित, परिमार्जित हुँदै जानु उपयुक्त हुन्छ। त्यसै भएर हामीले कतिपय प्रश्नमा संविधान संशोधन गर्नुपर्छ भनेर भनेका छौँ। त्यसमा अलि डिटेलमा पछि गएर गर्नेछौँ, गर्छन्। र सामान्यतः स्ट्रेन्थको आधारमा पनि पार्टीहरूलाई स्थान निर्धारित गर्ने कुरा भने स्ट्रेन्थको आधारमा, त्यस कारण ती कुराहरूतर्फ पनि ध्यान दिइराखेका छौँ हामीले। मुख्य रूपमा यदि हामीले राष्ट्रिय उत्पादन वृद्धि गर्न सकेनौँ भने आयात त वृद्धि भइरहने हो, निर्यात हुने कुरै भएन, व्यापार सन्तुलनका चर्चा नै निरर्थक हुन्छ। सबै कुरा निर्भर गर्छ राष्ट्रिय उत्पादनमा। हाम्रो अहिले उद्यमशीलतामा ध्यान जानु, कृषिमा आधुनिकीकरण र व्यावसायिकीकरणमा, यान्त्रिकीकरणमा जोड जानु र व्यावसायिकतामा ध्यान दिनु, उद्यमशीलतामा ध्यान दिनु, औद्योगिकीकरणमा ध्यान दिनु, आधुनिकीकरणमा ध्यान दिनु, उत्पादनका लागि प्रविधिको प्रयोगमा जोड दिनु आजका आवश्यकता हो। उत्पादन वृद्धिका लागि पर्ने पूर्वाधारका विकासमा ध्यान दिनु आजका आवश्यकता हो। हामीले थुप्रै काम गरेका छौँ अहिलेसम्ममा, कनेक्टिभिटीको सन्दर्भमा, यातायातको सन्दर्भमा, अरू कतिपय इलेक्ट्रिसिटीको सन्दर्भमा आधारभूत रूपमा काम गरेका छौँ।
अध्यक्षको मण्डली बैठकमा यो परिस्थिति निर्माणमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दोहोरो भूमिका र नेकपा एमालेलाई जसरी पनि कमजोर गर्ने गरी उहाँले चालेका कदमहरूले गर्दा यो परिस्थिति निम्तिएको कुरामा फेरि जोड दिनुभयो र सदनका दुईटा ठुला दलहरू जसले 166 भन्दा बढी सांसदहरूको प्रतिनिधित्व गर्छन्, त्यो स्थिति स्पष्ट हुँदाहुँदै पनि नेकपा एमालेलाई सत्तामा जानबाट रोक्नका निम्ति उहाँले यस विषयका प्रयासहरूको बारेमा पनि जानकारी गराउनु भयो र नेकपा एमालेको तर्फबाट यो सहमतिलाई दृढतापूर्वक कार्यान्वयन गर्दै मूलतः मुलुकमा छाएको निराशालाई चिर्ने, जनतालाई सुशासन, विकास र समृद्धिको त्यो डेलिभरी दिने, लोकतन्त्रलाई सुदृढ गर्ने र राष्ट्रिय हितको रक्षा गर्ने कुरामा पार्टी सम्पूर्ण रूपले केन्द्रित हुने त्यो कुरा बताउनुभयो। पछि 28 गते विश्वासको मतसँगै नयाँ सरकार गठनको प्रक्रिया सुरु हुनेछ र त्यसपछि हामीले त्यहाँ पठाउने मन्त्रीहरू लगायतका बारेमा पछि थप छलफल गर्नेछौँ। अहिलेको हकमा भने हामीले एउटा सक्षम र परिणाम दिन सक्ने खालको चाहिँ टिमलाई पठाउनुपर्छ भन्ने सामान्य एउटा नीतिगत निष्कर्षहरू निकालेका छौँ। सामान्यतया नेकपा एमाले र नेपाली काँग्रेसले बराबरीको हैसियतमा नै सरकार सञ्चालन गर्नेछन् र यो राष्ट्रिय सहमतिको अभियानमा जोडिन चाहने अरू दलहरूलाई पनि संसदमा उहाँहरूको उपस्थितिको हैसियत अनुसार स्थान दिने कुरामा चाहिँ दुवै दल हामी पोजिटिभ नै छौँ। राष्ट्रिय राजनीतिको बारेमा हामीले यिनै नै कुराहरू गऱ्यौँ। अरू केही हाम्रो आन्तरिक जीवनसँग सम्बन्धित कुराहरू छन्। त्यसमध्ये हामीले गत वर्ष एक वर्षका लागि पार्टीका सबै केन्द्रीय सदस्यहरूलाई सम्बन्धित भूगोलभन्दा बाहिर जिम्मेवारी तोकेर कार्यविभाजन गरेका थियौँ। त्यो एक वर्षको अवधि पुरा भएको छ। अब उहाँहरूलाई आफ्नै कार्यक्षेत्रमा फर्काइनेछ। नयाँ कार्यविभाजनको आधार हामी अब केन्द्रीय सदस्यहरूलाई सबैभन्दा तल्लो इकाइको रूपमा चाहिँ प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन क्षेत्रको जिम्मा, त्योभन्दा माथि जिम्मेवारी लिनेले जिल्ला या प्रदेशको पनि लिन सक्नुहुने भयो। त्यसलाई सबभन्दा आधारभूत इकाइ चाहिँ निर्वाचन क्षेत्र समन्वय कमिटीलाई अथवा निर्वाचन क्षेत्रलाई आधार बनाएर हामीले कार्यविभाजन गर्नेछौँ। केन्द्रले निर्वाचन क्षेत्रलाई कार्यविभाजनको इकाइ बनाउने भएको कारण अब प्रदेशले आफ्ना सदस्यहरूको कार्यविभाजन पालिकालाई आधार बनाउनेछ, जिल्ला कमिटीले आफ्ना कार्य सदस्यहरूको कार्यविभाजन वडालाई बनाउनेछ, पालिकाले आफ्ना कार्य सदस्यहरूको कार्यविभाजनको आधार चाहिँ टोललाई बनाउनेछ र टोल कमिटीहरूले त्यो टोलभित्र रहेका प्रत्येक घरको हिसाबले पार्टीका कार्य सदस्यहरूको कार्यविभाजन गर्ने गरी हामीले त्यो मापदण्ड निर्धारण गरेका छौँ। त्यो कार्यविभाजन हामीले अर्को बैठकमा गर्नेछौँ। यसबाहेक सबै जिल्लाहरूलाई साउन महिनाभित्रमा पार्टी सदस्यता 2081 को पार्टी सदस्यता नवीकरण गरेर भदौसम्ममा चाहिँ केन्द्रीय सङ्गठन विभागबाट त्यसको प्रमाणीकरण गरिसक्नुको गरी निर्देशन। हामीले यो वर्ष अभियानकै रूपमा जिल्ला अधिवेशनहरूको क्याम्पेन चलायौँ। 66वटा जिल्लाहरूमा अधिवेशन सम्पन्न भइसकेको छ। 12वटा अधिवेशन गर्न बाँकी जिल्लाहरूमा आउने कार्तिकभित्र सबै जिल्लाहरूले जिल्ला अधिवेशन गरिसक्नुपर्ने र ती सबै ठाउँमा अहिले भएको कमिटीलाई चाहिँ सङ्गठन कमिटीमा रूपान्तरित गर्ने गरी त्यो निर्णय गरिएको छ। त्यसबाहेक निर्वाचन क्षेत्रको कमिटीलाई प्रभावकारी बनाउन, त्यो समन्वय कमिटीलाई प्रभावकारी बनाउनका निम्ति त्यसमा 20% सदस्य मनोनयन गर्न पाउने र त्यहाँभित्र सचिवालय बनाउन पाउने गरी त्यो हाम्रो गरिएको छ। त्यसबाहेक सहकारी तथा गरिबी निवारण विभागमा सचिवको पद त्यहाँ परितोष पौडेल त्यही विभागमै हुनुहुन्थ्यो सदस्य, उहाँलाई सचिव तोक्ने र भूमि व्यवस्था विभागमा विजय सुवेदीलाई सचिव तोक्ने निर्णय गरिएको छ। यसबाहेक प्रदेश कमिटीहरूले अनुमोदनका लागि पठाएका केही प्रस्तावहरू छन्, तिनीहरूलाई अनुमोदन गरिएको अवस्था छ। अहिले हामीले संक्षेपमा यिनै निर्णयहरू गरेर आजको बैठक सकिएको जानकारी।
यो बैठक सँगसँगै खास गरी यहाँहरूले सत्ता परिवर्तनको लागि औपचारिक निर्णय गरे सँगसँगै 28 पछाडि चाहिँ प्रोसेस सुरु हुन्छ। यो बिचमा धारा 76 को 2 कि 3 बडो चर्चामा छ, यो विषयमा छलफल भयो।
यो चर्चाको विषय नै होइन, किनभने योभन्दा अगाडि नै पटक पटक संसदीय अभ्यासमा प्रयोग भइसकेको छ। म यहाँलाई उदाहरण दिउँ। 2078 साल वैशाखमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सदनमा विश्वासको मत